नाक पुरै थेदिएका।
अनुहार थिच्दिएर
पुलिसले नै मुसुकलाई उहाँ गर्दाखेरि पहिला सुरुमा नगर्ने, हाम्रो जेठाले पछि दाँत हाल्नुपर्छ, दाँत थाहै थिएन, यहाँ दुईवटा दाँत थिएन, यहाँ दुईवटा दाँत थिएन। अनि नाक चाहिँ थेदिएको थिएँ, यी चाहिँ चक्कुले हानी हानेर एउटा कान चाहिँ काटिदिएको थिएँ, एउटा कानको टप चाहिँ अझ हस्पिटलमा राखिदिएको थिएँ, टप लगाउँथेँ सानो टप, भेटाउनु सकेन। पछि छोरो लास्टमा धेरै दिनपछि अरू लास खोज्छन् भेटाउँछन्, अरू लास खोज्छन् भेटाउँछन्, अनि मेरो छोरो भेटिनै भेटिएन। त्यहाँबाट मेरो छोरो नहुन्थ्यो भने त मेरो छोरो पनि भेटिने थिएन। पछि त्यति गर्दा एक नवराजको लास अघिल्लो दिन भेट्यो, 10 गते भोलिपल्ट टिकारामको लास भेट्यो। त्यहाँबाट त्यति गर्दा गर्दै अब उनी साथीहरू गणेश बुढाको लास भेट्यो, एक दिन ग्याप भयो, त्यस्तै लोकेन्द्र सुनारको त्यस्तै भेट्यो। अनि धेरै पछि फेरि मेरो छोरालाई पुलिसले मारपिट गरेर त्यो चौकी के कुदुका चौकीमा पुलिसले असैले छेक्यो। छेकिसकेपछि अनि उसो गणेश बुढाको लास म बग्यो भने पनि म तिमीहरूलाई यही भेरी पनि बगाइदिन्छु भन्यो। पछि त्यो गरिसकेपछि अनि 2-3 दिनसम्म ग्याप भयो, सबको लास भेटिसक्यो, 3 दिन ग्याप भयो। 3 दिन ग्याप हुँदाखेरि कोही बासिन्दाले पनि खोज्न आएन। अब उतिखेर नवराजको लास पनि भेट्यो, उनीहरूको झ्याबाले संस्कार गर्न लाग्यो। गणेश बुढाको त्यस्तो हेर्नु मैले उतिखेर भने हो कि हाम्रै त्यो बासिन्दा त्यो टिकारामको ससुरालाई भने जेठा नखोज नगर है, तिमीहरूको लास नबगा, तिमीहरूको लास केही नगर, जब त मेरो छोरो भेट्या छैन, तिमीहरूको अहिले न्याय निष्ठा मिल्दैन, मलाई थाहा थियो पहिल्यैदेखि, यस्ता घटनाहरू धेरै छन् भनेर सुनेको थिएँ। अहिलेसम्म टिकारामको लास भेट्यो, त्यहाँबाट उसको नवराजको लास भेट्यो, नवराजको लास भेटिसकेपछि 3 दिन ग्याप भएपछि अनि धेरै पछि भेट्यो। त्यही पनि मेरो छोरो कोही पनि खोज्न गएन। 30 के किलोमिटर हुन्छ। नमस्कार, म गोविन्द शाहीको मम्मी। अब साथीको कारणले गर्दाखेरि पनि हामी यही त फोनद्वारा कुरा गरेर हामी साथै साथै भेटघाट भएर नवराजको र नवराजको भाइ लोकेन्द्र सुनार, एउटा फुपूको छोरो गोविन्द सुनार, गोविन्द सुनारको धेरै साथ थियो मेरो छोराको, धेरै साथ, खाना खाने, बस्ने, उठ्ने, यस्तो भान्सा चलाउने, खाने, आफै पकाउने खाने गर्ने मेरो छोरा धेरै थियो साथ। लोकेन्द्र सुनारको र गोविन्द सुनारको साथ बढी थियो गोविन्द शाहीको हुनु। त्यति गर्दा गर्दा अनि शनिबारको दिन हो, अब मेरो छोरा काफल खान जान्छु भन्नु, मैले भने शनिबारको दिन नुहाएको थिएँ बिहान 11-12 बजीतिर धुपमा नुहाएर आएर बाबु अनि नजा अनि काफल खान किन जाने भन्ने भनेर भने मैले यस्तै गरेँ। नाइ मम्मी म जान्छु कि साथीहरूले बोलाएको हुन्न भन्यो। अब साथीहरूले बोलाएको भन्ने कुरा पो अब राम्रै तरिकाले अब हाम्रो मेरो सोचाइ राम्रै तरिकाले हो त साथीहरूले बोलाउँछन् हुन्छ नजा क्या नजा, यस्तो लकडाउन बेला मान्छे केही गर्ला, राम्रो पनि हुँदैन कोरोनाको टाइममा, हामी अहिले आइदिन्छु म त्यहीँ सेराको स्कुल निरसबाट म फिर्ता हालिदिन्छु भन्नु भने भनिसकेपछि 50 रुपियाँ ल्याउनु त मम्मी भन्नु भने त लैजा ल काफल त कति खान्छ म जति बिहान तँलाई ल्याइदिन्छु। अब उतिखेर 50 रुपियाँ मानाले पनि धेरै खाइदिन्छु, जति खान्छ खान्छ म काफल तँलाई खुवाइदिन्छु जति खाला खाला भन्नु भने भन्छ न मम्मी म काफल खान जान्ने क्या, साथीको माया लाग्यो, साथीकोसित म भेटघाट गर्न जान्छु भने भनिसकेपछि उतिखेर सपना पनि देखाएको थियो भने चाहिँ म जान्नै म जान्न, मलाई सपना नराम्रो छ म जान्न भन्दै थियो घरबाट मेरो छोराले।
कसले सपना देखाएको थियो? सपनामा देखाएको थियो अरे? के सपना देखाएको थियो भनेर केही भन्नु थियो तपाईँले?
आज म जान्न, नराम्रो दृष्टिका सपना देखाएको छु, आज नराम्रो हुन्छ म जान्न अनि भन्न भनेको छ।
ए आफैले पनि त्यो घरबाट हिँड्नुहुन्न पहिला चाहिँ
म उसो लागेको छ राति सुतेको बेला म जान्न भन्दा धेरै लक्ष्य त अघि देखाएको थियो, म जान्न भन्न भनेको छ। त्यति गर्दा गर्दा पनि अनि साथीले गर्दा जाऊ यहाँबाट सेरा यसो जाउँ न, सेराबाट यता आइरहला भन्ने कुरा र अनि गोविन्द सुनारले लोकेन्द्र सुनारले अब नवराजले त चिन्दै नचिनेको हो, हामीले चिनेको थिएन, अब उसले त चिन्यो होला साथीभाइको नाताले।
साथीले गर्दा तपाईँहरूको तल लोकेन्द्रहरूको घरमा
हामीहरूको घर तल भयो मटेला, अब उनीहरूको घर माथि भयो भनेपछि अनि त्यति गर्दा साथीसित भेट गर्दा गर्दै अब साँझ जेठो छोरालाई मैले भन्दै भनिनँ काफल खान गएको छु यस्तो गर्न गएको छु भनेपछि त्यसले मलाई गाली गर्छ भनिसकेपछि अनि धल्ला पुलनिर गएछन्, साथीसित भेटघाट भएछ अरे। त्यहाँबाट तिनै साथी घाइते केटाहरूले भन्थे अन्त 4 बजी भित्रै जानुपर्छ, मेरो दाइले त मलाई पिट्नुहुन्छ, म 4 बजी भित्रै जान्छु भनेर भन्यो। कहिले कसै घरमा नबस्ने बास, कसै घरमा बसेन।
अर्का घर
लगभग 17 वर्ष जति भयो कसै घरमा बसेन क्या,
त्यता तपाईँको छोरा उमेर कति थियो छोराको?
18 वर्ष।
18 वर्ष। तपाईँको श्रीमान हुनुहुन्छ
मेरो श्रीमान त हुनुहुन्छ अब अर्कै ठाउँमा हुनुहुन्छ, अब श्रीमान कुरा के गर्ने हो र,
होइन भनेको तपाईँहरू साथमा सँगै हुनुहुन्न?
हुनुहुन्न।
तपाईँको माइती कहाँ हो?
माइत मेरो नेपालगञ्ज।
नेपालगञ्ज माइती, बिहे भएर त्यहाँ जानुभयो।
हजुर हजुर,
कति वर्षको उमेरमा बिहे भएको तपाईँको?
18 वर्षमा
बच्चा बच्ची कति छन् तपाईँको?
3वटा छन् छोराहरू, 3वटा छोरामा अनि एउटा गोविन्द साइला अब
3टा छोरा।
तिनवटा।
नवराजको सात्या गर्नमा सोतीका अपराधीले खाइदिए।
यो गोविन्द चाहिँ कुन चाहिँ छोरा हो?
कान्छो छोरो,
गोविन्द चाहिँ कान्छो। योभन्दा अगाडि चाहिँ दुईटा छोराहरू छन् तपाईँको उसमा, भनेको तपाईँ र श्रीमानहरू चाहिँ एउटै घरमा सँगै हुनुहुन्न अहिले साथमा उसमा चाहिँ हुनुहुन्न।
दुईटा छोरा छन्। नै
तिनवटा छोरामध्ये एउटा चाहिँ त्यो घटनामा चाहिँ छोरा बित्यो। तपाईँले चाहिँ कुन दिन थाहा पाउनुभयो 10 गते घटना घट्यो, तपाईँको छोरा चाहिँ कुन दिनमा भेटियो तपाईँको छोराको चाहिँ?
10 गते घटना परिसकेपछि साँझखेरि अब हामीलाई त्यति पनि थाहा भएन, हुरी बतास धेरै ठुलो आयो। पहिले नै राक्षस पस्यो क्या घरभित्र, पुरा फन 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 घुमायो, राक्षस पस्यो घाँस घाँस भयो हाम्रो त्यो माथिको कोठामा पुरा पानी धेरै पनि होइन, 3-4 मिनट मात्रै हो त्यो पानी पऱ्यो भने आधी बुढी गरेर 70 70 ल्याएर भित्र बस्यो, राक्षस पस्यो। अब हामीलाई त त्यस्तो होला पनि थाहा भएन। पछि 81मा लगभग साँझ यस्तो 6 बजे 7 बजीतिर हुँदो कुरा सुनेको। त्यही पनि अर्काले के भने चौकिया पुलिसले भने कहाँ यस्तो यस्तो केटो धल्ला पुर्नु फालेका छन् भने। पहिला महिला के हो भन्ने थाहा पाएनन्, हामी त महिला होला भन्ने माने। त्यत्रोजना 17-18 जना केटाहरू गएको, कहिले महिलाले केही गरे कि महिलाले मारी फाले कि भन्ने अब त्यो सोचाइ भयो हाम्रो भइसक्यो।
ए तपाईँलाई चाहिँ छोरालाई केही भयो कि भन्ने भएन कि अब उता बरु केटीतिर बरु अरूलाई केही गरे कि यिनीहरूले भन्ने
अर्को आइमाईलाई के हो गरे भन्ने सोच भयो। त्यति गर्दा गर्दा अनि त्यही साथी फेरि युरिया साथी थियो हाम्रो देउर भन्नेले फोन गरे, गणेशलाई फोन गरिसकेपछि गणेश अनि कान्छो कहाँ छ भन्न भने, कहाँ मम्मी कहाँ छ, कान्छो कहाँ छ, कान्छो कहाँ छ भन्ने छोराले। मैले भने कान्छो कापड खान जाने गयो अहिलेसम्म आएको छैन, सट्टबाट पठाउने यस्तो गर्ने अनि तपाईँको कारण छोराछोरी बिग्रिन्छ भनेर यस्तोसम्म भन्यो।
छोराले
भनिसकेपछि अब धेरै करायो छोरो, त्यही पनि कराउँदा कराउँदा म चाल गरेँ आयो छोरो। अब पानी खेल्ने छोरो हो, 3-4 दिनसम्म त अब आइजान्छ भन्ने मेरो त्यति आश थियो क्या।
के 3-4 दिनसम्म पनि छोरो केही भयो कि भन्ने चाहिँ लागेको थिएन तपाईँलाई,
नै पानी खेलेको छ, दाईको डरले पनि अब घरमै आउँछ होला, बिस्तारै आउँछ भन्ने भयो, दाईको अचम्म डर मान्ने हो।
कहीँ बस्या होला।
त्यति गर्दा गर्दा अनि आएन। पछि भोलिपल्ट बिहानै गयो फेरि त्यही इलाकामा गयो, चौरदारी इलाकामा गइसक्यो, खोज्यो अनि भाइहरूलाई सबलाई खोज्यो, घाइते केटाहरू सबलाई त्यो भित्र निहाल्यो क्या, हिरासतमा निहालिसकेपछि घाइते केटाहरू एक एक बार चिने, नै मेरो छोरा छैन।
त्यहाँ त छोरा छैन तपाईँको
त्यहाँबाट हस्पिटलमा 3 जनालाई भर्ना गरेर हस्पिटलमा घाइते केटाहरूलाई 3 जनालाई हस्पिटलमा भर्ना गरे, फेरि हस्पिटलै पुग्यो, भाइ छैन भने।
त्यहाँ,
अनि त्यति गरिसकेपछि अब टिकाराम लास अघिल्लो 10 गते दिन साँझतिर भेटिसक्यो। न अब न टिकारामको लास चाहिँ भोलिपल्ट 11 गतेको साँझ लगभग 4-5 बजीतिर भेटिसकेपछि टिकाराम लास आइसकेपछि अब मेरो छोरो पनि छैन।
त्यति बेला चाहिँ तपाईँलाई लाग्यो अब छोरा छैन भन्ने।
त्यतिखेर अनि म रुन कराउन लागेको थिएँ बाटोमा, लगभग भोजरा थापाहरू पनि आउनुभयो थियो क्या, त्यति होस छैन त्यतिखेर। अनि मेरो छोरालाई त्यतिखेर मारे पक्कै होला भन्ने त्यति गर्दा छोरो गयो खोज्न गइसक्यो, ठुलो हुन्छ छोरो, मम्मी छोरो भाइ छैन, भाइ छैन, कान्छोलाई कहाँ पठाइदियो, क्या गर्थ्यो, अब भएन बर्बाद भन्यो। अनि म रुन कराउन लागेँ। त्यति गर्दा गर्दा अनि छोरालाई लास्टमा अनि उ गर्थेँ, भेटाउनु सकेन। पछि छोरो लास्टमा धेरै दिनपछि अरू लास खोज्छन् भेटाउँछन्, अरू लास खोज्छन् भेटाउँछन्, अनि मेरो छोरो भेटिँदै भेटिएन। त्यहाँबाट मेरो छोरो नहुन्थ्यो भने त मेरो छोरो पनि भेटिने थिएन। पछि त्यति गर्दा एक गरी नवराजको लास अघिल्लो दिन भेट्यो 10 गते, भोलिपल्ट टिकारामको लास भेट्यो। त्यहाँबाट त्यति गर्दा गर्दै अब उनी साथीहरू गणेश बुढाको लास भेट्यो, एक दिन ग्याप भयो, त्यस्तै लोचन सुनारको त्यस्तै भेट्यो। अनि धेरै पछि फेरि मेरो छोरालाई पुलिसले मारपिट गरेर त्यो चौकी के कुदुका चौकी पुलिसले असैले छेक्यो। छेकिसकेपछि अनि उसो गणेश बुढाको लास म बग्यो भने पनि म तिमीहरूलाई यही भेरी पनि बगाइदिन्छु भन्यो। भनिसकेपछि अनि हाम्रो नन्नले जबरजस्ती तिनी पुलिसलाई झ्यात्त जुत्ता पारेर टोक्ने, मेरो भतिजालाई अहिलेसम्म तिमीले के खोजिएको छौ, के गरेको छौ, अझ लास बग्यो भने उल्टै मेरो भतिजाले निकाल्छ, उल्टै लास बग्यो भनेर भन्छ, मा टोक्ने पुलिसलाई एक एक गरेर पिट्नुपर्छ भने हामी नन्दले दबा, हामी कान्छी मुया दबा गर्नुहुन्छ बढी। पछि त्यही गरिसकेपछि अनि 2-3 दिनसम्म ग्याप भयो, सबको लास भेटिसक्यो, 3 दिन ग्याप भयो। 3 दिन ग्याप हुँदाखेरि कोही बासिन्दाले पनि खोज्न आएन। अब उतिखेर नवराजको लास पनि भेट्यो, उनीहरू झ्याबाले संस्कार गर्नु लाग्यो। गणेश बुढाको त्यस्तो हेर्नु मैले उतिखेर भने हो कि हाम्रो त्यो बासिन्दा त्यो टिकारामको ससुरालाई भने जेठा नखोज नगर है, तिमीहरूको लास नबगा, तिमीहरूको लास केही नगर, जब त मेरो छोरो भेट्या छैन, तिमीहरूको अहिले न्याय निष्ठा मिल्दैन, मलाई थाहा थियो पहिल्यैदेखि यस्ता घटनाहरू धेरै छन् भनेर सुनेको थिएँ। अहिलेसम्म टिकारामको लास भेट्यो, त्यहाँबाट उसको नवराजको लास भेट्यो, नवराजको लास भेटिसकेपछि
कति दिनको दिनमा तपाईँको छोराको लास भेटियो?
मेरो 11 दिनपछि
11 दिनसम्म लास भेटिएन छोरा।
नै 3 दिन ग्याप भएपछि अनि धेरै पछि भेट्यो। त्यही पनि मेरो छोरो कोही पनि खोज्न गएन 3-4 जना। त्यहाँबाट मेरो जेठो छोरो माइलो छोरो थिएन, कार्कीको
कहाँनिर भेटियो, कति तल भेटियो तपाईँको छोराको लास?
खोला खोला भन्ने ठाउँ
त्यहाँबाट कति धेरै तल आइसकेको रहेछ,
30 के किलोमिटर हुन्छ त्यस ठाउँमा भेट्यो
30 किलोमिटर तल भेटियो। तपाईँको घर आडैबाट भेरी बगेको छ, आखिर त्यही बाटो बगाउँदै लियो होइन?
टिकारामको। हजुर, टिकारामको लास यस्तो यस्तो सल्यान एरियामा जाजरकोटको एरियामा फाल्यो। अनि हाम्रो मेरो छोराको लास उता सल्यान एरियामा फालिसकेपछि अनि उतिखेर मुसुलाई बिगार्दै थिए गोविन्द्रहरूको, लोकेन्द्र सुनारको अनि सन्जोरको सबैको लासको अनि पोस्ट रिपोर्ट गर्दाखेरि पुलिसले मुसुलाई बिगार्दै थियो। त्यतिखेर मेरो छोरा गएर अनि एकजना थियो त्यो जनक भन्ने रोकायो भन्ने थियो, त्यो गएर अनि पानी खेल्दा खेल्दा गयो। गइसकेपछि पहिला नुहाउन गयो घरबाट, मैले राति सपना देखेको थिएँ, देखेँ 3 दिनपछि
ए 3 दिनपछि देख्नुभयो छोरो, र अब छोरो छैन भन्ने थाहा भयो।
सपनामा देखेँ रुँदै आयो। त्यही सुत्ने कोठामा आइसकेपछि मैले झङ्लङ्ग बिउथेँ। पछि आफ्नै मन उ गरेँ, कतिखेर रुने कतिखेर उ गर्ने गरेँ। पछि लास्टमा मेरो छोराले ठुला
घटना घटेको 10 गते घटना घट्यो भनेपछि 13 गतेतिर तपाईँले छोरालाई देख्नुभयो सपनामा।
मेरो छोरालाई 10 गते 11 12 13 हुनाले त्यस्तो त्यो 3 दिन पछाडि भेटाएपछि अनि मेरो छोरो रुँदै आयो।
हजुर, 3 दिन पछाडि चाहिँ छोरो सपना
आइसकेपछि 3 दिन ग्याप भइसक्यो बाबु, अब के गर्ने हो कस्तो गर्ने हो, मेरो छोराको लागि पनि केही पनि भएन, न्याय नेसा भएन, अब केही नगरौँ, फेरि अब बिहान छपाउने पैसा फेरि मसैले दिने, उहाँबाट हिँड्ने घुम्नेलाई पनि मैले खाना खर्च अब आइसोर न केही न, मैले कसरी मेरो छोरा हातमा बुझ्ला नभेट्यो भने मेरो छोरा शान्ति पाउला भनेर मैले त्यहाँबाट हिँड्ने घुम्ने मान्छे सबलाई मैले
खोलाभरि पुरै खोला खोज्नुभयो सबै।
काँक्रा दिने, कसैलाई पानी खुवाएर जा मेरो छोराले शान्ति पाउला जस्तो सुन्यो भने आत्मामा शान्ति पाउला खाइदिनुहोस् हुन्थ्यो। मैले त्यति गर्दा गर्दा पनि हात पाउ जोरे अरूको लास भेटिसक्यो, सबैले आफ्नो आफ्नो प्रक्रियामा हिँडिसक्यो। अनि मेरो लास भेटेन। मैले पछि सुन्दा
तपाईँलाई त्यति बेला लागिसकेको थियो 11 दिनसम्म लास भने अब छोरो छैन भन्ने चाहिँ लागिसकेको थियो तपाईँलाई।
नाइ छोरो भेटिन्न अब भनेपछि लास्टमा
छोरो मर्यो भन्ने पनि लाग्यो, सँगसँगै अब भेटिन पनि भेटिन्न भन्ने, लासै भेटिन्न भन्ने
10 दिन 10 दिन तिनीहरू सब उ भइसक्यो। 10 दिन आएन। पछि मैले खलङ्गा गएर हामीले जुलुस सुलुस गऱ्यौँ। तोडफोड गर्नुपर्छ हस्पिटल पनि तोडफोड गर्दा हस्पिटल गऱ्यौँ। त्यहाँ गैरी खालीमा ठुलै आन्दोलन गरेँ। गरिसकेपछि आखिरी पुलिस प्रशासनले केही पनि हेर्दैन हामीलाई। अब त्यही गरे पनि अब त्यो ठाउँमा गएर डिजल पेट्रोल लगेर तिनीहरू घर ध्वस्तै पार्नुपर्छ, के गर्ने रहेछ राज्यले पनि। त्यति गरिसकेपछि राति सपना देखेँ। राति सपना देखेँ मम्मी भन्दै आयो। आइसक्यो 10 बजीतिर झङ्लङ्ग बिउतेँ, ओहो मेरो छोरा आज घर आयो, अब कहाँ छ भने त्यतिखेर पनि मैले पहिलाचोटि
त्यति सपनामा देख्दा चाहिँ आउँछ कि जस्तो पनि लागेको थियो तपाईँलाई, कतै छ कि
आउँछ कि पहिला त 3 दिनपछि पनि मेरो छोरो घरमै आयो हो सपनामा। ऊ होटलको त्यो खम्बा ड्याङ ड्याङ हाने, मैले रातभरि म सुत्दैन, त्यो बागदलीमा सुत्थेँ म। मलाई अझै पनि डर लाग्दैन क्या, कुनै भूत परेछ मलाई डर लाग्दैन।
छोराको याद आइरह्यो, छोरा आउँछ कि भन्ने।
अझै पनि याद आउँछ, ढङ ढङ हान्दा मेरो छोरो यहाँ आयो पक्कै आज आएछ अनि भन्छु म, हेर्छु त्यो देख्दिनँ। त्यति गर्दा गर्दा मेरो 10 धारा दुध छ, जसरी मैले कसैलाई पाप अपराध गरेको छैन बाबु, कस्तो होला मेरो छोरो भेटिन्छ, जा जसरी पनि जा। आज 10 दिन भयो अनि अब आज 11 दिन हुन्छ, हिजो यस्तो यस्तो भएछ, राति सपना देखेर झन् बिहानै उठेर त्यो भेरी पनि यति सुम्लो थियो कि फेरि भेरी पनि अघि बज्यो भेरी धुम्लो थियो, मेरो छोरो भेटिन पनि सुम्लो थियो।
ए
अनि त्यहाँबाट कसैले भन्छन् मरद गुन्ना आयो, कसैले भन्छन् कला हाल्छ गोविन्दले भने, त्यस्तै गरेर चौजारीको त्यो जङ्गलमा खोज्न गए। अब केटा मान्छेलाई कति खोज्न पठाउने र महिलाभरि जाऊ, अब केही नभए जाऊ त्यो चौपारी पुरै हेर, कसैले थाङ्ना फालेको छ भन्छन्, कसैले मान्छे भन्छन्, त्यति उसै दिन बगेछ बग्न त
त्यही दिनै बगेछ त्यो बाटो।
बग्यो त होला। अब सङ्केत दिइसकेपछि पछि 10-11 बजीतिर अनि अब दाल पकाउने कुरो भएन, केही भएन, सिन्की पानी झोल पकाएको थिएँ। पछि मैले के पकाउनु भान्जीहरूलाई बसालेको थिएँ, मैले 2 महिनासम्म भान्जीहरूलाई बसालेको थिएँ घरमा, दुःख सुख हेरिदिने। पछि त्यति गरिसकेपछि साँझखेरि जा बाबु भने म जान्न, अब साथीहरूलाई पनि कति दिन भन्ने हो र यिनी साथीहरूलाई हुक्क भयो भने गोदाखोर उहाँ सुर्खेतमा पठाएँ मेरो छोरालाई, तेल सेल हालेर पुरा सुर्खेतसम्म पनि गोदाखोर टोलीले गोविन्द साईको त्यो टाउको चाहिँ उहाँ काममा टाँसेका छन्, भेटाएका छन् भन्ने कुरा गरेर त्यही पुग्यो। पछि हामीले गोदाखोरको टोलीले भेटायो त गोविन्द साईको टाउको देखाउने मान्छेले त शरीरमा त देखाउनु पर्यो, यिनी गोदाखोरको टोलीलाई देखाए भए तिनीहरू मुन्टो टाँसिदिने हुन्छ भन्ने मैले यस्तो पनि भने। भनिसकेपछि अनि 11 दिनपछि भेटिसकेपछि मेरो छोरी म जानै जान्न भने 5-6 जना 4 जना
कस्तोमा पानीभित्रै भेटियो कि पानी
लोकेन्द्र सुनारले भेटाउँदा 2 जना अघिसम्म त्यही ठाउँमा पुगे, लोकेन्द्र सुनार भेटेको ठाउँमा त्यहाँ पुगे। त्यहाँबाट फेरि 2 जना खोदा खोल्न गएर नुहाए मेरो छोरा दुईटाले नुहाइसकेपछि आइसकेपछि पो भेट्यो। पछि माथि रोडमा आइसक्यो, अब बाइकमा घर गइजान्छु भन्ने टाइम भयो। अब फेरि ठर्लो त्यही जेठो हुने बाहिर देख्यो, जाऊ जाऊ हेर त त्यहाँ खुट्टा त फर्का दिउँसै 4 बजीतिर, 4 बजीतिर हो।
राति भेट्नुभयो कि दिउँसो? दिउँसै 4 बजीतिर
पछि दिउँसै खुट्टा फर्कायो, फर्काइसक्यो पानी खेल्ने मान्छे त त्यो केटो चाहिँ हुँ गयो। गइसकेपछि त्यो केटाले अस्तिको मुसललाई बिगारिदिएका छन्, हेर ननिकाल भनेर। अनि मेरो छोराले भन्यो, भनिसकेपछि अनि
देख्न चाहिँ मान्छे हो भन्ने पछि थाहा भयो,
थाहा त मान्छे खुट्टा फर्कायो, मेरो अब गोविन्द शाही हो भन्ने त्यति अनुभव भएन। अब निकालेको छैन पानीबाट को भन्ने भयो।
को पो हो भन्ने भयो।
अनि त्यहाँबाट पुलिसभरि गए, जिब्रका पुलिसहरू गइसक्यो, सबै गइसकेपछि अब कुरो पाइसक्यो, निकालिसक्यो त ओहो कस्तो कपडा लगाएको छन्, यस्तो यस्तो कपडा लगाएको भर्खर ल्याएको थियो दाइले पाइन्ट काठमाडौँबाट लगिदियो, त्यो लगाउने राख्ने गर्थ्यो। अब हाम्रो पनि धेरै पुँजीपति नै गरिब स्थिति क्या, उही च्यात्यो कपडा 3 ठाउँमा टालेर लगाउने यस्तै गर्ने जिन्दगी बिताएका मेरा छोराछोरी हुन्। त्यहाँबाट त्यस्तै गर्दा गर्दै छोरो भेटिसकेपछि अनि त्यो छोरो घोप्टोभङ्गी परेको रहेछ अरे, यो मुन्टो पुरो जाँतो जस्तो रिँगा थियो, यतापट्टि परेको रहेछ, अनि खुट्टाभरि माथि फर्काएको छ। छोरो फेरि 3 यिनी दुईवटा छोरा भरियो न, त्यही एउटा छोरो लास्टको छोरो, छोरी भन्दा पालेको पहिला आजा पूजा धर्म गर्ने, त्यसैले टिका लगाउने छोरी नै, अनि त्यसैले हामीले टिका लगाउने गर्थ्यौँ क्या पहिल्यैदेखि पनि। त्यहाँबाट कोही जाँदाखेरि पनि छोरीको कपडा लगाउने, कहीँ जाने केही गर्ने, त्यस्तो गर्दाखेरि अनि लास्टमा छोरालाई त्यस्तो गरिसकेपछि अब केही छैन यस्तो जिन्दगी, अनि छोरा गुमाउने भयो भन्न भने यस्तो गरे, अपराधी टोकेहरूले खाइदिए भन्दै म रुँदै गर्थेँ। पछि छोरो गएर मम्मीको चित्त बुझ्न सक्दैन, म त जान्छु है खोज्न भन्दै गएर छोराले भेटाएर पछि ल्याएर 4 बजीतिर ल्याएँ। ट्र्याक्टरमा ल्याउँदाखेरि मेरो छोरा केही पनि थिएन, यो नाक्सो पनि थेदिएको थिएँ, अझ फोटो पनि छ, अब नाक्सो पुरै थेदिएका।
अनुहार थिच्दिएर।
पुलिसले नै मुसललाई उहाँ गर्दाखेरि पहिला सुरुमा नगर्ने, हाम्रो जेठाले पछि दाँत हाल्नुपर्छ, दाँत थाहै थिएन, यहाँ दुईवटा दाँत थिएन, यहाँ दुईवटा दाँत थिएन, अनि नाक चाहिँ थेदिएको थिएँ, यहीँ चाहिँ चक्कुले हानी हानेर एउटा कान चाहिँ काटिदिएको थिएँ, एउटा कानको टप चाहिँ अझ हस्पिटलमा राखिदिएको थिएँ, टप लगाउँथेँ सानो टप, कान चाहिँ हस्पिटलमा एउटा राखिदिएको थिएँ टप। त्यति गर्दाखेरि पहिला मुसललाई बिगाऱ्यो भने अनि त्यतिखेर तोडफोड गरिसकेपछि अनि पछि लास्टमा छोरा अब संस्कार गर्नै पर्ने हुन्छ। त्यहाँ गाउँ समाजले पनि के भने गरिब स्थितिको छ भनेर पनि मलाई बाबा 11 दिनको दिन भेटियो, 12 दिन दिन संस्कार भइयो, हस्पिटलमा ल्याइयो, अनि 13 दिन दिन शुद्ध हुने भन्ने कुरा गर्ने। कस्तो होला मेरो छोरो सानो बच्चा त होइन नि त त्यो, अब सानो बच्चा भए त एउटा कुरो पनि गर्न सकिन्छ के सानो बच्चा होला, मेरो छोरो के 18-18 वर्षको घर खाने खालको छोरो भनेपछि मैले जे हुन्छ मैले छोराको लागि गर्ने, म अहिलेसम्म केही गर्दिनँ भनेर अब त्यो गर्दै गरेँ मेरो छोराले क्या 6 जना केटाहरू गएर एक ठाउँ बस्या आउनु गरे यस्तो घेराबन्द गरेर त्यतिसम्म 6-7 दिनसम्म पछि फेरि हेराएँ मैले, हेराइसकेपछि मेरो छोरो हरायो कता गयो कता भनेर मैले हेराएँ। 3 दिनपछि हेराउँदाखेरि हेराउनेले के भने तपाईँको छोरो सकुशल छ, अनि यति आउँछ आउनु त अब 11 दिनपछि आउँछ भन्नु भन्यो। हेराउनेले पनि त्यस्तो सकुशल गर्यो क्या, अब जिउँदो भएर आउँछ है मरे आउँछ म त्यो भन्न सक्दिनँ, 11 दिनपछि आउँछ भनेर त्यो हेराउनेले भनिसकेपछि नभन्दै 11 दिनपछि त्यो लास भेट्यो।
11 दिनपछि चाहिँ त्यो भेटियो है।
हजुर हेराउने मान्छे निदाउने भन्दाखेरि म अगाडिबाट ननिदाउने भए छोरो भेटेन, अब यत्तिको जिन्दगी भन्ने खाना नखाने।
11 दिनसम्म निदाउनु भएन राम्रोसँग होइन?
अब छोरो हराएको पहिला त्यत्रो लगभग 11-12 दिनसम्म छोरो हरायो भेटाएन, त्यहाँबाट संस्कार गरिदिन्थ्यौँ त्यस्तै भयो लगभग धेरै बेरसम्म। अझै पनि छोराछोरीको याद आउँछ कि अब छोरो साथैको छोरो गोविन्द र सुनाले बिहा गरेर अहिले छोरो जन्मिएको छ, मेरो छोरो पनि त्यस्तै कमाएको त बच्चा बच्ची बनाएर आफ्नो जीविका त चल्नु थियो नि त भन्ने लागेर अब त्यही सोतीका अपराधीले कमसेकम आफू पनि थाहा पाउनुपर्छ अहिलेमा कहाँ भेरीमा हाम फालेका हुन्, भेरीमा मरेका हुन् भनेर भन्दाखेरि पनि त अब हाम्रो चित्त बुझ्दैन त, हामीले आँखाले देखाएको छौँ अब
पौडी खेल्नै नजानेर मर्यो भन्ने चाहिँ हो, पौडी त खेल्न जानेकै थियो होला।
भन्ने भेरीको भन्ने त्यस्तै गऱ्यो। त्यहाँबाट 6-7 दिनसम्म स्कुले विद्यार्थी अब त्यही पढ्ने स्कुले विद्यार्थी सोती गाउँका केटाहरूले पनि अब साथी गुनाले पनि साथको कुरा आउने रहेछ नि साथी गोविन्द शाहीलाई त मारिदियो फालिदियो भन्ने भने न राखेको 7 दिनसम्म राखे। 7 दिनसम्म त्यो जिब्रो काटेका डिड्याउने गरे कोठामा।
ए 7 दिनसम्म त ती राखेर पछि फाले।
हजुर 7 दिनसम्म त्यो कोठामा राखेर अनि कराउने गरे, बाख्रो कराउँदा नि कराउने गरे, डिड्या गल्लो गरे। त्यही चौधारीको मान्छेले पनि भने तिनी मान्छे गएर कहाँ अब मार्ने मान्छे त अझ परेको छैन त्यहाँ, अब हामी नाम चिन्ने छैन, तिनी मान्छेले नै अब चौहान
जति अहिले जेलमा छन् तिनीहरू मात्रै होइनन्, अरू पनि छन् अरे।
अरू पनि छन्, तिनीहरूले बाँचेको मान्छेले पनि त अब कहीँ कहाँ नेता गएर पनि गोविन्दलाई मारिदियो फालिदिउँ भन्दा भन्दा मारे आउँ भनेर भने क्या त्यो गाउँमा गएर
ए एकैचोटि त्यो चाहिँ ती भागेर पर्या होइनन्, तिनलाई छोपेर राखेर हानेर पिटेर जिब्रो काटेर कान काटेर त्यसपछि बल्ल फाले खोलामा।
नै छोपेर। हजुर त्यही भएर छोरा अब मान्छेको हात काट्दाखेरि त कति कराउनु पर्छ कति रुनुपर्छ भनेपछि एकचोटि जिब्रो काटे होला कति करायो होला, एकचोटि नाक काट्दै होला कति करायो, एकचोटि कान काट्दै होला कति करायो, हामीलाई बढी याद आउने पनि त्यही हो क्या। छोरा गुमाउनु त गुमायो गुमायो न्याय पनि पाइएन अझसम्म पनि।
छोराको कस्तो बेलामा अलि बढी याद आउँछ तपाईँहरूलाई? कुन दिनमा अलि बढी छोराको तपाईँले अघि छोरी जस्तो पूजा गरेर राखेको छोरो,
छोराको याद त अब जतिखेर पनि औँसी पुण्य आए पनि मम्मी टिका लगाइदियो म छोरी मान्छे हुने, त्यतिखेर याद आउने। त्यहाँबाट फेरि एउटा गाना चाहिँ गानामा नाचेको याद आउँछ फेरि, त्यो बुट्टे रुमाल भन्ने गानामा गाएको जतिखेर पनि प्रचारै भएको त्यो छोरो याद आउने।
त्यो गीत बज्यो भने छोराको याद आउँछ।
म त केही महिना केही दिनसम्म त म रोइरहेँ, गाडीमा आवाज गाना सुने पनि म रुने, हिँड्दाखेरि म रुने गरेर म मेरो जिन्दगी धेरै खङ्गार भयो क्या। पहिल्यैदेखि पनि दुःख पाएँ, अहिले पनि छोरा त्यस्तो दुःख पाइयो। अनि अब के त हुन्छ छोरा।
हेर्दा हेर्दै आफ्नो गर्भमा बोकेर जन्माएर हुर्काएर त्यत्रो लक्खा जवान बनाएको छोरो फेरि आफ्नै हातले खरानी बनाएर
त्यही भएर अस्ति पालि माइलो पनि छोरो काम गर्न गएर खुट्टा दुखेर दुखिसकेपछि गरिबको छोरो कोखमा बास गरेको दुःख पनि गर्नुपर्छ भने खुट्टामा चोट लाग्यो बुढी औँठामा पछि म 3 दिनसम्म रोएँ। धनी पुँजीपति भए त बसा बसा खुवाउनु छोरा के गर्ने भनेर मेरो मन 3 दिनसम्म रोयो। तेरो खुट्टा त यस्तो दुख्दाखेरि तँ यस्तो चित्त बुझाउँछ है बाबा, चित्त दुखाउँछ। कान्छो भाइ मर्दाखेरि कस्तो भयो होला, एक दिन जिब्रो काट्यो होला, एक दिन घाँटी हिँड्यो जाँतो रिगाउँदाखेरि गऱ्यो भनेपछि मैले त्यतिसम्म पनि सहयोग बस्नुपर्ने बाध्यता हुन्छ। छोराको पिर त धेरै छन्।
त्यो छोराको पिर अहिले मुटुमा घाउ बनेर एउटा चाहिँ त्यही छोराले गर्दा अरू छोरालाई पनि घर बाहिर निस्किँदा आफू घर छोडेर आउँदा चाहिँ रात दिन छोराहरूको पिरले चाहिँ सताउने भयो।
त्यति छोराछोरी यही त हुन्छ, छोराछोरी जन्माएर दुश्मनका मुखमा जन्माएको रहेछ भन्ने भयो क्या। तिनी दुश्मनहरूले गर्दाखेरि खाइदियो
बिना गल्तीमा केही अपराध नगरिकन यत्तिकै चाहिँ किरा फटङ्ग्रा मारे चाहिँ मारेर, कुकुर बिरालो मारे चाहिँ मारेर खोलामा फालिदिए।
मारिदियो। त्यतिखेर पनि त नवराज मात्र हुन्थ्यो भने यत्रो घटना हुने थिएन। नवराज मात्र भइदियो भने त यत्रो मान्छे हुने थिएन। जस्तो जाजरकोटमा 3 जना मात्र भइदियो भने त्यो बासिन्दा जाजरकोटको मान्छे पानी खेल्ने पनि थिएन, लास पनि भेटिन्थ्यो। श्री लोकेन्द्र सुनार र टिकाराम, गोविन्द सुनार, गोविन्द शाही यिनीहरू भेटिया भइदिएपछि पहिला सुरुमा जाजरकोटको लासबाट कोही भेटिन्थेन। बासिन्दा ती पानी खेल्ने पनि भेरीमा पुरा हल पसेको पुरा दाउरा निकाल्ने बर्खा मार्छन् त्यस्तो गर्ने केटाहरू हुन्।
बर्खाको भेलमा पनि पौडी खेल्न सक्ने केटाहरू छोराहरू।
जाजरकोटका मान्छे केटाहरू कसैले खेल्दैनन् क्या प्रायः।
ए तपाईँ
जब मुम्बई हाम्रै त्यो मोटेलका बासिन्दाले भेटायो। पुरा एउटा गाडीको ट्यु थियो मेरा घरमा, कोही मान्छे बगेपछि निकाल्नुपर्छ भनेर
त्यो छोरै जान्थे, उनीहरू नै जान्थे त्यसै।
तिनीहरूले लग्थ्यो गाडीको ट्युमा हालेर त्यही ट्यु लग्थ्यो, त्यही पानी खेल्ने, त्यही जाने, रात दिनभरि त्यसै गर्ने।
उनीहरू त माछा जस्तै पानी खेलेरै हुर्किएको
लोकेन्द्र सुनारको लास पनि त गोदावरी टोलीले पहिले सुरु भनेको थियो कि होइन यो बासिन्दाले बाँधेको रातो डोरी हो भन्न भन्यो कि त्यसका आँखा फुट्लान्न, त्यसले डोरी चिनेन होला, बासिन्दाले यता तान्दाखेरि बाँधेको डोरीके चिनेन होला। गोदावरीको टोली पनि त त्यही छ त्यतिखेर। बासिन्दाले होइन पासोले बाँधेको छ त्यतिकै, गोविन्द सुनारको पछाडि हात चाहिँ पासोले बाँधेको छ।
त्यति बेला।
त्यतिखेर पासोले बाँध्दाखेरि गोदावरी टोलीले होइन अब मान्छे त कुहेर फ्यात्त हुन्छन्, फ्यात्त भएपछि जुरुक्क उठाउँदाखेरि त पछाडि हात त आउने त भयो, अब त्यो लासलाई सेभ त गर्नु पऱ्यो नि भेटिसकेपछि, अनि अगाडि चाहिँ रातो डोरीले बाँधेको।
अझ सपनामा देख्नुहुन्छ छोराहरू आउँछन्, कहिले सपनामा आउँछ छोरा?
छोरो एकैचोटि सपनामा आयो, त्यहाँदेखि आउँदैन पत्ता।
सपनामा बोल्यो, आयो, केही भन्यो?
मम्मी अब केही नमान्नु, अनि म त भगवान्को शरण बसेको छु भन्नु भन्छ।
ए
हेराउँदा जहाँ गयो भने भगवान्को शरणमा बसेको छु भन्छ। अब कस्तो हुन्छ हामीले मन कस्तो उन ठाउँ कुनै ठाउँमा हेराउँदाखेरि छोराको केही पाएको छैन, आत्मामा शान्ति पाएको छैन भन्दा भन्दा अनि हेराउने मन लागिजान्छ जहाँ पनि क्या।
भगवान् अझ पनि कोही ज्योतिष धामी भेट्नुभयो भने हेराउनुहुन्छ
अझै पनि हेराउने छोरा त भगवान्को शरण पुगेको छ भन्नु भन्दैछ मेरो छोरो त। हेराउनेले पनि त्यही भन्छ, अब पुगे मलाई सब पुगेको छ, केही चिन्ता नमान्नुहोस्। हेराउने मान्छेले क्या अब अहिलेसम्म हामी ढुक्क छौँ, ठिक छ, भर म भगवान्को शरणमा छु, मलाई कसैले केही गर्दैन, म कति कतिखेर म घरमा आउँछु भनेर भनेको छ।
त्यो आफूले भने सपनामा
आइरहन्छ छोरो त, आउने लाग्ने नातिनी चाहिँ सानसानो नातिनी लाग्ने झेप्ने गर्छ गर्नु, तर त्यस्तो केही बिगार गरेको दुःख दिन्न, मायाले आइरहेको छ, घरै छोराको छ नि क्या।
दुःख चाहिँ दिन्न, तर ऊ चाहिँ मायाले चाहिँ आइरहन्छ घरमा,
जतिखेर पनि दुईटी नातिनी छन्, दुईटा छोरा सानो छन्, मायाले गर्दाखेरि त्यो छोरी नातिनीको पत्ता पनि अचम्म छोरीको माया पहिले मान्थ्यो। त्यसो लागि अहिले सपनामा आउँदाखेरि पनि त्यही नातिनीमा आउँछ, झाँक्री धामी बसाल्दाखेरि के लाग्यो मसान भनेर छोरा आयो भने हो, छोरा आयो भने त्यसलाई फेरि के दिनु छ, अब फलफुल दिएर पठाउनु छ कि आसमानी आउँछ भन्छ, फेरि फलफुल लगी गङ्गामा लगी तेरो आश पूर्ति गर्छ भनेपछि हामी फेरि छोड्छ।
त्यो नातिनीमा उत्रिएर आउने भयो भनेको अहिले पनि बेला बेला त्यो उसमा भेरीमा लगेर फलफुलहरू बगाइदिनुहुन्छ
बेला बेला त्यस्तै छ, बगाउने गर्छु।
छोराले खाओस् भनेर।
सपना जस्तो चाहिँ मसान आयो भने मेरो छोरा आयो पक्का भनेपछि अनि एउटा स्याउ लग्यो, स्याउ भए स्याउ, स्याउ नभए भने अगरबत्ती लग्यो, अनि भेरीमा गङ्गामा लग्यो बगाइदिने।
छोरा।
दियो बत्ती अगरबत्ती बालेर छोरालाई त्यो चाहिँ
हजुर ल बाबु तेरो भाग ल, अब झेप्ने छेप्ने नगरे भुन्ने भुन्ने, अनि त्यतिकै फर्किनुपर्छ। अनि
छोरै फकाएको जस्तो, बच्चै फकाएको जस्तो फकाइरहनु।
फकाइरहनुपर्छ, आस मान्ने रहेछन्, त्यही भएर बच्चा बच्ची पनि आस मान्छ नि त, त्यही भएर अनि त्यसको लागि पनि
जिउँदो हुँदा पनि ऊ एउटा म केटी मान्छे टिका लगाइदेऊ भन्दै भनिरहन्थ्यो। अहिले शरीर छोडिसकेपछि पनि
अझसम्म छोडेको छैनौँ हामीले, छोरी भनेर अझसम्म त्याग गरेका छैनौँ। त्यसको लागि पनि फलफुल हुन्छ जे हुन्छ भने हामी भाग छुट्याउनै पर्छ।
यो तपाईँहरूले घरमा अहिले पनि खाँदै गर्दाखेरि चाहिँ गोविन्दको लागि पनि भाग चाहिँ छुट्याएर राखिदिनुहुन्छ।
भाग छुट्याउनु पर्छ।
केही मिठो मसिनो।
दसैँ टिका सब, दसैँ टिका तिहार टिका पनि त्यसको लागि भाग छुट्याइदिनु पर्छ।
कुन महिना जन्मेको थियो गोविन्द?
कार्तिकको 20 कति 20 21 गते जन्मिया हो।
त्यस्तो जन्मदिनहरू पनि मनाइदिनुहुन्छ?
जन्मदिन त अब कहिले कसो टिका लगाइदिने त्यति हो, जन्मदिन ठुलो मनाउने कुरो भएन। अनि घरैका भाइहरूले दाईहरूले टिका लगाइदिने, जन्मदिनका दिन शोक मनाउने भन्छ, बत्तीहरू बालिदिन्छु।
उसमा चाहिँ कस्तो दिनमा चाहिँ अलि बढी छोराको याद आउँछ? चाडपर्व
छोराको याद त भैली खेल्दाखेरि बढी, तिहारको बेलामा
तिहारमा मैले
सँगसाथी सबै भैली खेल्न लाग्छन्, अनि त्यतिखेर मेरो छोरो भयो भने त भैली खेल्छ नि त भन्ने लाग्छ। अहिलेसम्म छोरो बाध्य भए त कमाउनु जान्थ्यो, उतिखेर डकुमेन्ट बनाए, ठिक रेडी बनाए, चैतको महिना नागरिकता बनाए, फोटोकपी बनाए, सब तिनी डकुमेन्ट भएर विदेश जाने, विदेश पठाउला भन्ने नै सोच गरे।
कहाँ जाने कहाँ जाने भनेर ए विदेश जान्छु भनेर
पैसा मागिरहन्थ्यो छोराले, उतिखेर हाम्रो कमजोरी स्थिति थियो, कति पैसा माग्छ बाबा, ओए मम्मी म तपाईँलाई पैसाले पुरिदिन्छु, पाउनु होला नि, छोरो जाँदैछ कमाउनु पनि, मेरो छोरो कमाउनु गऱ्यो पैसा कहिले फालेन, दुई चार पैसा समेटिने पैसा कमाउने, अनि मेरो स्थिति कमजोरी, मम्मी मलाई यति पैसा दियो म कपडा किन्छु, तिमीले यति देऊ भन्ने त्यस्तो गर्ने छोरो गोविन्द।
त्यो भनेको तपाईँलाई पछि म आमा यसरी राख्छु, यो सुख दिन्छु भनेर चाहिँ भन्थे।
पैसाले पुरिदिन्छु भन्थ्यो त्यतिखेर मेरो छोराले।
ए तिमीलाई पैसै पैसाले पुर दिन्छु म भनेर चाहिँ उसले धुर्की लाउने भयो घरमा।
त्यस्तोसम्म भने।
अहिले यसो हेऱ्यो भने तपाईँ सिउँदो फुलेको छ, लगभग बिस्तारै अब अनुहार चाउरी पर्न थालिसक्यो होइन?
अब आँखै देख्दैन, रुँदा रुँदा आँखै देखिँदैन, केही कुरा कानले सुनिँदैन, बेसरी बोलेको सुन्ने कुरा भयो, बुढो भइसक्यो।
अहिले चाहिँ
अब आफू केही भने
छोराको उसले चाहिँ यस्तो यस्तो बनाइदियो है।
जति रोए पनि आँखाबाट आँसु खसेपछि कमजोरी हुने रहेछन्, आँखा त्यति रहेछ क्या, बढी रुने जति गऱ्यो झन् कमजोरी हुन्छ।
पीरले मान्छेलाई छिटो गलाउँदो रहेछ होइन, आँसु रुनाले
हजुर हाम्रो आँखामा त पानी मात्रै हुन्छ नि त, पानी कतिसम्म भ्याउँछ र त्यो तागत हुने भयो, अनि पानी सिद्धिने आँखा कमजोरी हुने भयो नि।
रुँदा रुँदा चाहिँ अहिले आँखै कमजोर हुने अवस्था चाहिँ
म त अचेर पनि चिन्न सक्दैन, आँखा कमजोरी भएर अचेर चिन्दैन, फेरि बोली सानो सानो गरे पनि अस्ति एकजना पत्रकार बाबा आउनुभएको थियो, अलि बेसरी बोल्नु होला म त सुन्दिनँ भन्ने, मैले त डाइरेक्ट पारेँ, सुन्दिनँ धेरै।
त्यो। अब अहिले छोरा यत्रो घटना भयो, यो भयो, अब यो समाजको जातलाई हेर्ने हो भने तपाईँहरू त अझ ठुलो जातको मान्छे, तपाईँहरू त अझ ठकुरी जातको मान्छे।
हजुर
अस्ति अदालतले के भन्यो भने यिनीहरूलाई दलित भनेर मारेको होइन भनेर यसो भन्यो, जाति विभेद होइन भन्यो। कसरी मर्यो होला तपाईँको छोरो त्यो उसमा? तपाईँलाई के जस्तो लाग्छ?
जातकै कारणले घटना घट्या हो। अब किन अब साथीहरूलाई छोड्न सकेन, गोविन्द शाही पनि त्यही डुम हो भन्ने सोचले तिनीहरूले मारे क्या।
उनीहरूले चिनेनन् यो छुट्टै भन्ने।
त्यस्तो त्यही हो,
अब त्यो गाउँको मान्छेले यो पनि त्यही
जातका कारण नहुन्थ्यो भने त सुषमालाई पहिले नै तिनीहरू लभ परेर भन्ने हल्ला थियो नि त। लगभग वैशाख महिना जेठ महिनासम्म पनि त तिनीहरू वैशाख महिना चैत महिनासम्म पनि त तिनीहरूको हल्लै थियो। पुलिस चौकी जाऊ जाऊ भएको थियो, आफ्नो छोरालाई उता लगे, छोरीलाई यता ल्याए सुषमा मल्लका आमा बुवाले। त्यतिखेर हो हल्ला गर्दाखेरि पनि त त्यतिखेर पनि अब ठिकै छ त, अब माइ
जात होइन, जात होइन, जातको कारणले होइन भन्ने हुन्थ्यो भने त त्यति बेलै छोरी दिएर पठायो भने।
छोरी दिनुपर्ने थियो त्यतिखेर, जातको कारण थिएन भने त ठिक छ, माइपिरमा भइसकेको छ छोरी, मेरो छोरीको पनि बेइज्जत भयो, अहिले जसको पनि जानु छ भन्ने त पठाइदिए पनि त हुन्थ्यो त त्यतिखेरै। अनि पहिला मायापिरम गर्दा जात नभन्ने, माओवादी पक्ष म भन्ने केटी पक्षकाले, अनि अहिले जातको कारणले होइन भन्ने, अनि के कारणले मर्यो त अनि छोराछोरी छ भाइ छोराछोरी
अस्ति सुर्खेतको अदालतले गरेको फैसला चित्त बुझाएको छ तपाईँले?
चित्तै नबुझेर त अनि म जहाँ पुग्ने हुने हो, अदालतमा भयो भने अब उच्च अदालतबाट यहाँ आइयो, अब सर्वेसले
अहिले सडकमा बसिरहनु भएको छ, तपाईँहरूलाई आश छ काठमाडौँले, यो काठमाडौँको सर्वोच्च अदालतले यहाँका आम मान्छेले तपाईँहरूलाई साथ दिन्छन्, न्याय दिन्छन् भन्ने चाहिँ आश लागेको छ?
आश लागेको छ। अब हिजो पनि अब उच्च अदालतभित्र पसिसकेपछि उहाँहरूले पनि भन्नुभयो, सर्वेसमा अब उहाँले पनि भन्नुभयो चिया खाएर जानुहोस्, पानी खान्न म हामी भन्न पनि नै पानी त खाएर जान्न, चिया पनि खान्न पनि, चिया पनि ल्याएर हामीलाई स्वागत गर्नुभयो।
सर्वोच्चमा उहाँहरूको व्यवहार राम्रो भयो तपाईँहरूसँग?
हाम्रो स्वागतलाई हामीलाई गर्न देखेका कारणले ट्रिट दिएर गर्दाखेरि उहाँ हामीहरू न्याय पाउला भन्ने आश छ।
अब चाहिँ काठमाडौँले चाहिँ न्याय गर्छ, सर्वोच्च अदालतले चाहिँ न्याय गर्छ भन्ने लागेको छ तपाईँहरूलाई।
हजुर।
अनि तपाईँहरूलाई अघि तपाईँले सपनामा छोरोले भने जस्तै तपाईँको छोराहरूले आफ्नो शरीर छोडेर चाहिँ संसारलाई जगाइदिए। यसो यतातिरबाट हेर्दाखेरि मेरो छोरो सत्यको गर्भबाट जन्मेको रहेछ, संसारको चाहिँ एउटा न्यायको लागि चाहिँ यो आवाज चाहिँ आज उठायो उसले, मेरो छोरो गलत भएको भए कुनै गलत तरिकाले मरेको त होइन भन्ने चाहिँ लाग्छ होला होइन तपाईँलाई? सत्यमै सत्यकै लागि लड्यो मर्यो साथीको लागि भनेर।
अब त्यसले साथीको लागि नै ज्यान गुमायो। सबभन्दा त गर्व त अब उसलाई साई ठकुरलाई र गोलाई गणेश बुढालाई गर्नुपर्ने हो, किनकि साथीलाई साथी ज्यान दियो नि त्यसले, त्यसलाई नै गर्व हो भन्ने सोच्नुपर्ने हो। अब अनि साथलाई छोड्न सकेन भने जातभात भए पनि जे भए पनि म साथीलाई छोड्दिनँ, साथी जात हजुर जातभन्दा बढी नै साथी भयो नि त त्यसलाई।
जातिभन्दा साथी ठुलो भयो होइन तिनीहरूले चाहिँ,
त्यही कारणले गर्दाखेरि सोतिकाले अब हत्या गरी गरी मारे। हत्या गरी मार्नु दियो भने त तिनीहरूले अब ब्याङ्गै हान्यो भने त हुन्थ्यो त, तर्फाइ तर्फाइन।
तर उनीहरूलाई चिनेनन् उनीहरू। त्यो 6-7 दिनसम्म राखेर तर्पाई तर्पाई चाहिँ त्यसरी
हजुर, त्यति झन् झझल्को त्यो आउँछ।
अहिले सबैले तपाईँहरूलाई हेरिरहनु भएको छ, सबैले तपाईँहरूलाई सुनिरहनु भएको छ। 10 गते त्यो घटना भएको दिनहरू पनि आउँदैछ। केही भन्न मन छ तपाईँको मनमा अरू बाँचेका कुरा?
अब भन्न यस्तै अब पत्रकारहरू सबै यिनी हाम्रो भाइ बहिनीहरू जस्ता छन्, सबै यहाँ छोरा गुमाउने होइन, छोराहरू जागे भनौँ अधिराज्यभरिका छोराहरू जागिसकेपछि अब यही हेरेर पनि 10 जेठ 10 गते सबै अब त्यो कार्यक्रम मातृमण्डलमा आइदिएपछि हामीलाई त्यही खुसी छ। अनि हाम्रो पक्षमा सबै बोलिदिनु भइहाल्छ, हाम्रो लागि त्यही आशा छ। अब हामीले न्याय पाउँछौँ कि भनेर अब जात भनेपछि के थियो, गए दलित दलित सब मिलेर हामी सब जताकतैबाट मिलेर त्यसको सब सपोर्ट दिएर त्यो अगाडि बढेपछि हाम्रो केही न केही न्याय पाइन्छ भने हामीलाई त्यही आशा छ।